नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम शपथ समृद्धिमा। नेपालको संविधानले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउने परिकल्पना गरेको छ। वडा कार्यालय भनेको स्थानीय सरकारको जनताको पहुँच भएको सबैभन्दा तल्लो अधिकार सम्पन्न प्रशासनिक निकाय हो। वडामा सम्पूर्ण वडावासीहरूको पहुँचको सुनिश्चितता हुन्छ। राज्यको तल्लो तहको एकमात्र सम्पर्क तथा समन्वय र सहजीकरण गर्ने माध्यम वडा कार्यालय र वडा अध्यक्ष हो। त्यसैले वडामा वडा कार्यालय भनेको सिंहदरबार र वडा अध्यक्ष भनेको प्रधानमन्त्रीको रूपमा वडावासीहरूले अहिले आशा गरेका छन्। वडामा निर्वाचित वडा अध्यक्ष लगायत सदस्यहरूको बढी जिम्मेवारी र जवाबदेहिता बन्नुपर्दछ। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ। वडाको विकास र समृद्धिका साथै वडामा शान्ति, सुरक्षा, सुशासन कायम गर्नका लागि हरेक सम्भावना र चुनौतीलाई समेत ख्याल राख्दै वडा अध्यक्ष लगायत वडाका जनप्रतिनिधिहरूले विशेष ध्यान दिनु पर्दछ। वडा अध्यक्षले वडाको हरेक विकास लगायत सबै गतिविधिहरूमा सदस्यहरूसहित वडावासीहरूलाई जानकारी गराउँदै प्रत्यक्ष सहभागिता गराई सहयोग लिनुपर्दछ। वडा अध्यक्ष लगायत वडाका सबै सदस्यहरूले आफ्नो वडाको सबै भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक वस्तुस्थितिबारे राम्रोसँग जानकारी राख्नुपर्दछ र सबै वडावासीहरूलाई पनि जानकारी दिनुपर्दछ। वडाका सम्पूर्ण क्षेत्रको तथ्याङ्क सहितको विवरण वडा अध्यक्ष लगायत वडाका सदस्यहरूलाई स्पष्ट रूपले अनिवार्य रूपमा जानकारी हुनुपर्दछ। अनि मात्र वडाको कुन क्षेत्रमा कस्तो खालको योजना, कुन किसिमको योजना बनाउने थाहा भई सही रूपमा समग्र वडाको योजना तर्जुमा गर्न सकिन्छ। यसै कुरालाई मनन गर्दै आफ्नो वडा र वडावासीको सुख, समृद्धि तथा समृद्ध वडा बनाउने कार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्यकाजी महर्जन र जनप्रतिनिधिहरू दिनरात खटिरहनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 लाई समृद्ध वडा तथा सुखी बनाउने प्रतिबद्धता अनुरूप के कस्ता कार्यहरू भइरहेका छन् त भन्ने बारेमा शपथ समृद्धिको 28औं भागमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो भागमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को संक्षिप्त परिचय। काठमाडौँ महानगरको नजिकका रूपमा रहेका दुई ठूला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका र पूर्वतर्फ भक्तपुर नगरपालिका रहेका छन्। शिवपुरी, फुलचोकी, नागार्जुन र चन्द्रागिरी नामका चार ठूला पहाडहरूको बीचमा रहेको ऐतिहासिक काठमाडौँ महानगर नेपालको केन्द्रीय राजधानी सहर तथा मुलुककै पहिलो महानगर पनि हो। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। कला संस्कृतिको जीवन्त इतिहास तथा प्राचीन विशिष्ट शैलीको अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलहरूमध्येको एक सहरको रूपमा रहेको छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो उपत्यका नेपालीहरूमध्येकै एक प्रमुख समुदाय नेवार समुदायको कला र संस्कृतिको खानीकै रूपमा समेत रहेको छ। यसै सहरमा रहेको एउटा ऐतिहासिक वडा हो वडा नम्बर 18। काठमाडौँको मध्य भागमा रहेको यस वडामा वंशावली अनुसार राजा गुणकामदेवले स्थापना गरेको न्यतभोलो अजिमा अर्थात् श्वेतकाली नरदेवीको मन्दिर रहेको छ भने पुलुकिसीको ऐतिहासिक स्थल पनि यही रहेको छ। यस्तो ऐतिहासिक क्षेत्रको विकासका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले तत्कालीन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू बनाएर विकास अभियानलाई तीव्र रूपमा सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा के कस्ता भौतिक पूर्वाधारहरूको विकासहरू भए त? वडा नम्बर 18 ले संस्कृति सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धनतर्फ ऐतिहासिक तेङ्ग गणेश मन्दिरको जीर्णोद्धार सम्पन्न गरिएको छ। सडक मुनि रहेको तपेटा चैत्यको पुनर्निर्माण गरी सुन्दर पार्क समेत निर्माण सम्पन्न गरिएको छ। त्यसैगरी लोकेश्वर मन्दिर र पुलुकिसीको मंकाछेको पुनर्निर्माण सम्पन्न गरिएको छ। त्यसैगरी किलागह पायोछे र चपाछे, नरदेवी नाचघर, किलागह देवी नाच द्यःप्याखंछेँ, किलागह ट्वाछेको पुनर्निर्माण सम्पन्न गरिएको छ। शनिमुग गल्ली बाटो, सरिता शाक्य बाटो चोक, प्रधान गल्ली जलजला स्कुल बाटो, कृष्णलाल चिबा मन्दिर बाटो, दमैघाट पार्क बाटोमा ढल तथा ब्लक छपाई सम्पन्न गरिएको छ। त्यसैगरी तपेटा पार्कको निर्माण, देखोघाट गल्ली ताम्सेपाखादेखि न्यू जेनिथ स्कुलसम्म ढल तथा एसियन ब्लक छपाई सम्पन्न गरिएको छ। त्यसैगरी पुष्पलाल पार्क अगाडि यात्रु प्रतीक्षालयको निर्माण, पार्कभित्र राष्ट्रिय विभूतिहरूको स्थापना, मायादेवी, लिटल बुद्ध र बाघको डमी राख्ने काम सम्पन्न गरिएको छ भने पाटीको समेत निर्माण गरिएको छ। त्यसैगरी हितीहरूको संरक्षण तथा जीर्णोद्धार सम्पन्न गरिएको छ। विनायक चोक, दामनघाट, लाखे चोक, कुमारी मन्दिर चोक, भुरुङखेल चौर वरिपरि ढुङ्गा तथा ब्लक छपाई र पोल राख्ने काम सम्पन्न गरिएको छ। डुकुचा गल्लीमा ढल मङ्गालको पुनर्निर्माणका साथै ढुङ्गा छपाई सम्पन्न गरिएको छ भने आपतकालीन पाइपलाइन र सीसी क्यामेरा जडान गरिएको छ।
त्यसैगरी श्री सरस्वती क्लब, फर्स्ट पाइला स्कुल, कुमारी मन्दिरमा ढुङ्गा छपाई, पर्खालको निर्माण, बार लगाउने लगायत सीसी क्यामेरा जडान गरिएको छ। त्यसैगरी क्षेत्रपाटी जाने बाटो र इखापोखरी फुटपाथ, तुच्छे गल्ली, भुरुङखेल गणेश मन्दिर भित्रको बाटो, गुर्जु मार्ग नेपाल बैंक पछाडिको बाटोमा ब्लक तथा ढुङ्गा छपाई सम्पन्न गरिएको छ। त्यसैगरी रक्तकाली मन्दिरको छाना पुनर्निर्माण तथा ढुङ्गा छपाई, त्यसैगरी वडामा रहेका 3 किलोमिटर सडक पिच कार्य सम्पन्न गरिएको छ भने वडाभित्रका सबै चोक गल्लीहरूमा ढल मङ्गालको पुनर्निर्माणका साथै ढुङ्गा तथा ब्लक छपाई सम्पन्न गरिएको छ। त्यसैगरी क्षमता अभिवृद्धि तथा आर्थिक सहयोग अन्तर्गत त्यङ्गटोवा ल्यामपुच, ह्याउमकेसी संरक्षण खल, लालीगुराँस मिसापुच, देवी नाच प्रवर्धन तथा संरक्षण समिति, किलागटुवा मिसापुच, तेङ्गल गणेश संरक्षण समिति, ताम्सेपाखा सामुदायिक अध्ययन केन्द्रलाई आर्थिक सहयोग गरिएको छ। त्यसैगरी किलागढ नासा खललाई बाजा खरिद तथा प्रशिक्षण अनुदान दिइएको छ। नारायण गोपाल चोकमा नारायण गोपालको अर्धकदको शालिगसहित ब्लक छाप्ने काम सम्पन्न गरिएको छ। हिजोको दिनमा भुरुङखेल चौक फोहोर फाल्ने ठाउँ जस्तो भएको थियो। अहिले बगैँचासहितको व्यवस्थित पार्क बनाइएको छ भने ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक मनोरञ्जन सेवा केन्द्र खोलिएको छ। ज्येष्ठ नागरिकहरूलाई धार्मिक कार्यक्रम सञ्चालन र धार्मिक भ्रमण गराउने काम गरिरहेको छ। गृहिणीहरूलाई हाइजेनिक फुड सम्बन्धी र प्राथमिक उपचार सम्बन्धी तालिम दिइएको छ। त्यसैगरी शिक्षातर्फ वडामा रहेको एकमात्र सामुदायिक स्कुलको भौतिक पूर्वाधारको पुनर्निर्माणका साथै आवश्यक मेच, टेबल र आर्थिक सहयोग उपलब्ध गराइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 लाई समृद्ध वडा तथा सुखी वडा बनाउने प्रतिबद्धता अनुरूप वडावासीहरूलाई स्वरोजगार बनाउन स्वरोजगारमुखी बारिस्ता तालिमदेखि ब्युटी पार्लर र मोबाइल बनाउने तालिमसम्म सम्पन्न गरिएको छ। वडावासीहरूको स्वास्थ्य उपचारमा सहजता होस् भन्दै निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ, जसमा विविध रोगहरूको परीक्षण तथा उपचार निशुल्क गरिएको छ। त्यसैगरी निशुल्क आँखा परीक्षण तथा निशुल्क दन्त शिविर, पाठ्यघर शिविर आदि सञ्चालन गरिएको छ। त्यसैगरी आफ्नो वडाको सुरक्षाको लागि वडाको मुख्य मुख्य स्थानमा सीसी क्यामेराको व्यवस्थापन गरिएको मात्र नभई वडा अध्यक्ष महर्जन आफैले यसको रेखदेख गर्ने गरिएको छ। भुरुङखेलमा व्यायामशाला निर्माण गरिएको छ। त्यसैगरी सार्वजनिक शौचालयको समस्या हल गर्न दल्लुमा सार्वजनिक शौचालयको निर्माण गरिएको छ। ऐतिहासिक ताम्सेपाखा सडक महोत्सव र युवाहरूलाई खेलकुद क्षेत्रमा प्रोत्साहन गर्न दोस्रो ताम्सेपाखा स्पोर्ट्स कार्निभल 2079 सम्पन्न गरिएको छ। काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष महर्जन गीत लेखनमा पनि त्यत्तिकै सक्रिय रहेका छन् भने उहाँ गीतकार मात्र नभएर आफैले लेखेको दर्जनौँ गीतहरूमध्ये नेपाल भाषाको गीत छङ्गु नुगले बोलको गीतको म्युजिक भिडियोमा नायक बनेर अभिनय समेत गरेका छन्। त्यसैले नेपाल भाषाको विकासमा पनि उत्तिकै लागिरहनु भएको छ भने आफ्नो वडामा रहेको स्वर सम्राट नारायण गोपालको प्रतिमालाई स्थापना गरेर कलाकारिताको सम्मान पनि गरिरहेको छ। दर्शकवृन्द, 2074 सालमा वडा अध्यक्षमा निर्वाचित भएर वडावासीको चाहना बमोजिम अत्यन्तै सफलतापूर्वक वडाको विकास निर्माणको कार्य गर्न सफल भएकोले नै दोस्रो पटक जनताले आफ्नो वडाको नेतृत्व सुम्पिएको र आफ्नो 18 महिना पुगिसक्दा आफ्नो निर्वाचनमा आफूले प्रतिबद्धता व्यक्त गरेका धेरै विकास निर्माण कार्यहरू गर्न र गराउन आफू सफल भएको महर्जन भन्छन्। जनचाहना र जनअपेक्षा अनुरूपका सबै कार्य गर्न आफू सदा तत्पर भएर लाग्दै आएको पनि उनले बताए। वडालाई कस्तो बनाउने, कुन किसिमले विकास गर्ने भन्ने विषयमा दूरदर्शी दृष्टिकोणसहित खेल मैदान निर्माण, फोहोर मैला व्यवस्थापन, आवासीय क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, विद्यालय क्षेत्र लगायतका क्षेत्रमा काम गरिरहेको वडाको काम कारवाहीप्रति वडावासीहरूको धारणा के रहेको छ त, के भन्छन् वडावासी भनेर हामीले स्थानीय वडावासीहरूसँग पनि कुराकानी गरेका थियौँ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वडावासीहरूको धारणा अबको कार्यक्रममा।
अन्य वडाहरूभन्दा हाम्रो वडाबाट धेरै नै विकास निर्माण कार्यहरू, यो सम्पदा सम्बन्धी अरू भौतिक पूर्वाधारहरू पनि हाम्रो वडा अध्यक्षज्यू नुसेकाजी महर्जन र उहाँको टिमको सदस्यहरूबाट हामीले धेरै नै सहयोग पाएका छौँ। अनि उहाँबाट 18 वडाबाट हाम्रो यो किलागढ ट्वाछेँ, लोकेश्वर मन्दिर, अरू हाम्रो यो देवी नाचको देउछेँ पनि बनाउँदैछ। हाम्रो त पूर्ण भयो, अब देवी नाचको चाहिँ अहिले बनाउँदैछ। त्यो गर्नलाई पनि उहाँहरूले सहयोग गर्नुभएको छ। अब त्यसको साथसाथै हाम्रो भूतपूर्व मेयर वीररत्न शाक्यज्यूबाट पनि हामीले धेरै नै सहयोग पाएका छौँ। अनि नुसेकाजीबाट पनि अब वडाको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँबाट धेरै नै साथ सहयोग पाएर हामीले यो सबै काम गर्न सकेका छौँ। मलाई लाग्छ उहाँबाट चाहिँ पछि पनि हामीले साथ सहयोग पाउनेछौँ। अब हाम्रो चाहिँ यहाँ यता नारायण मन्दिर छ, महादेव मन्दिर छ, कृष्ण मन्दिर छ हाम्रो यही किलागढ टोलमा, त्यो पनि उहाँको साथबाट हामीले पुनर्निर्माण गर्न पाउने आशामा छौँ।
उहाँले गर्ने वचन पनि दिनुभएको छ।
छ कि
गुनासो केही पनि छैन, गुनासोको नाममा त्यो केही छैन। उहाँले सबै कुरा राम्रो गर्नुभएको छ, गुनासो गर्ने ठाउँ नै छैन।
भन्दाखेरि यहाँहरू चाहिँ उहाँहरूको कार्यबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदमै सन्तोष, 100% सन्तोष, अझ त्योभन्दा 100 भन्दा पनि माथि सन्तुष्ट छौँ हामी।
त्यसमा चाहिँ हामीले स्थानीय सरकार 18 वडालाई हामीले बिर्सनु हुन्न। 18 वडाको जुन निर्वाचित हाम्रो जुन टिम छ, हाम्रो चाहिँ वडा अध्यक्ष न्हुछेकाजी महर्जन लगायत ती सदस्यहरू त्यहाँ जुन चाहिँ नि हेरसभा अनि हाम्रो चाहिँ नि हामी माइला दाई भन्छौँ होइन, उहाँहरूले जुन टिमले चाहिँ नि 18 वडामा रहेका सम्पदाहरूलाई जुन जगेर्ना गर्नको लागि उहाँहरूको जुन पहल छ, उहाँहरूले जुन सहयोग गरेको छ, यो किलागढ टुवा मात्रै नभएर समग्र 18 वडामा उहाँहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। र उहाँहरूले जुन चाहिँ नि सम्पदाको लागि चाहिँ नि योगदान दिएको छ र यो सम्पदाको लागि उहाँहरूले चाहिँ नि बजेट ल्याएर चाहिँ यी चाहिँ नि अमूर्त मूर्त अमूर्त सम्पदालाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ नि उहाँहरूले खेल्नुभएको भूमिका यो भनेको हाम्रो चाहिँ नि भोलि स्वर्ण अक्षरले लेख्न चाहिँ नि पनि उपयुक्त छ भनेर चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट चाहिँ म भन्न चाहन्छु।
हामीले विगतको वर्षदेखि नै हामीले वडाको जुनसुकै काम पनि हामीले चाहिँ नि गर्दै आइरहेकोमा हाल पनि हामीले बाटोघाटो, ढल नल, बत्ती, सरसफाइ सबैमा हामीले चाहिँ पूर्ण रूपले ध्यान दिएका छौँ र आगामी दिनहरूमा पनि यो काम जारी रहनेछ।
यहाँका योजनाहरू के रहेका छन् यो वडा विकासको लागि?
वडालाई राम्रो र सफा गर्नलाई सडकको ढलनल सफा राख्ने, दिनदिनै बुचिकारको र बुमरको सहयोगले हामीले बाटो सफा राख्ने, प्रति जग्गाहरूलाई आइल्यान्ड बनाउने, गार्डन बनाउने, बगैँचा बनाउने, हरियाली बनाउने, बस पार्कको पछिल्ला बनाउने र सवारी साधनलाई पनि अब सकेसम्म साँघुरो बाटो भएकोले वान वे अथवा एकतर्फी गर्ने चाहिँ हाम्रो योजना छ। र अर्को मुख्य समस्या भनेको चाहिँ अव्यवस्थित तारहरू हटाउनु पर्ने भएको छ। गएको पहिलो कार्यकाल त पुरा भएर आएको हुनाले धेरै काम गरेको जस्तो हामीलाई महसुस भइरहेको छ। तैपनि अधुरो अपुरो कुराहरू कामहरू सबै हामी यो अहिलेको कार्यकालमा हामीले गर्ने लक्ष्य राखेका छौँ अनि जनसमक्ष राखेका छौँ। तपाईँहरूलाई अप्ठ्यारो कुनै काम छ भने हामीलाई सुनाउनुहोस्, हामीले देखे नदेखे पनि हुनसक्छ। देखेकोलाई हामी कुन निकायबाट गर्नुपर्छ न आफ्नै स्रोत साधनले भ्याउँछ, त्यो सबै गर्नलाई हामी तत्पर छौँ भन्ने हामी भन्न चाहन्छौँ र भनिराखेका पनि छौँ। र यो कार्यकाल चाहिँ अधुरो अपुरो राखेकोलाई पुरा गर्ने चाहिँ समय देखिन्छ।
म दुर्गा प्रसाद जोशी हो। मेरो व्यवसाय फोटोग्राफर, म पुरानो फोटोग्राफर हो। नेपालको सुरु सुरुको मेरो बुबादेखि स्टुडियो चलाइरहेको होइन, स्न्यापसट स्टुडियो भनेर उहाँकै काम मैले सम्हालिरहेको छु। र 18 वडाबाट चाहिँ नि अब न्हुछेकाजी उहाँको अध्यक्ष हुनुहुन्छ होइन, उहाँको टिमहरू पनि अब राम्रै छ, काम त गरिरहेको छ उहाँले टाइम टाइममा। अब ठाउँ ठाउँमा चाहिँ नि अब चोक सोक बनाउने हरेक चिजमा अहिलेसम्म सहयोग पाइरहेछ हामीले। यस्तो छ, पहिलाभन्दा चाहिँ अहिले वडामा बजेट पनि बढी छ होइन, पहिला त्यति थिएन। अहिले वडाको हिसाबले अब ठाउँ ठाउँमा चाहिँ नि धेरै मर्मतहरू भइरहेछ होइन, त्यही हिसाबले अब राम्रो भइरहेछ। गर्ने सन्तोष त छ,
सन्तुष्ट हुनुहुन्छ? केही समस्याहरू देख्नु भएको छ?
छैन, त्यस्तो समस्या केही छैन हाम्रो वडा चाहिँ।
के सुझाव दिन चाहनुहुन्छ
यस्तै अब राम्रो राम्रो काम होस् होइन, पछि पछिको लागि पनि अब राम्रो काम भयो भने पछि पनि फेरि अर्को वर्ष पनि उहाँहरू नै आउनुहोला होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
त्यो भन्दाखेरि?
ठिकै छ, राम्रो छ। हाम्रो केही अब सिफारिस लिनु पर्यो भने उहाँहरूले अब तुरन्तै गरिदिनुहुन्छ, राम्रै भइरहेछ।
म सुदर्शन कट्टेल, यस विद्यालयको प्रहरी। वडाको तर्फबाट हाम्रोमा भौतिक निर्माण र मर्मतको कामहरू चलिरहेछ। त्यसबाहेक हामीसँग चाहिँ नि वडाले फर्निचरहरूको व्यवस्था गरेको छ। यो स्कुलमा भएका अफिस रुममा भएका फर्निचरहरू वडाले प्रोभाइड गरेको छ। माथि हलमा पनि वडाले प्रोभाइड गरेको छ। यसरी गरिरहेछ। पहिलो कार्यकालमा पनि अलिकति अन्यल त थियो, मतलब वडाको कार्यक्षेत्रभित्र पर्छै पर्दैन भन्ने अन्यल भइरहेको थियो। तर उहाँले गर्नुभएको थियो, सुरुमै पनि गर्नुभएको थियो। यहाँ मञ्चहरू बनाउने काम भएको थियो त्यतिखेर पनि।
अलिकति गुणस्तरको कुरा र अलिकति ख्यातिको कुरा नै हो। सामुदायिक विद्यालयको साख अलिकति गिरेको पहिलादेखि नै, अब त्यो भयो हुनाले यसलाई क्रमशः हामी सुधार्दै गइरहेका छौँ। अब हामी सबै मिल्यौँ भने यो सम्भव छ। हामी कहाँ समस्याहरू अब अलिकति यो समाजसँग हामी अलिकति उहाँबाट विश्वास आर्जन गर्नुपर्ने नै मुख्य समस्या हो अहिले। म धन्यवाद दिन चाहन्छु विशेष गरेर काठमाडौँ महानगरपालिकालाई र विशेष गरेर हाम्रो वडा नम्बर 18 त्यहाँको वार्ड अध्यक्ष नुछे काजी महर्जनज्यूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनलाई कम बोल्ने र धेरै काम गर्ने व्यक्तिको रूपमा चिनिन्छ। त्यसैले आफ्नो कामले वडावासीको वाहवाही पाउन सफल वडा अध्यक्ष हुनुहुन्छ। विक्रम सम्वत 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा भारी मतले निर्वाचित भएका अध्यक्ष महर्जनले वडावासीको चाहना बमोजिम विकास निर्माणको कार्य गर्न सफल भएको कारण नै दोस्रो पटक पनि 18 का वडावासीहरूले उहाँलाई भारी मतले पुनः नेतृत्व सुम्पिएको हो भन्ने कुरामा दुई मत छैन। दोस्रो कार्यकालको 2 वर्ष पुग्न लाग्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 18लाई समृद्ध वडा तथा सुखी वडा बनाउने प्रतिबद्धता अनुरूप के कस्ता कार्यहरू भए त, के कस्ता कठिनाई र समस्या रहेका छन् र भावी योजनाहरू के रहेका छन् भनेर हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनलाई प्रश्न गरेका थियौँ। वडावासीहरूको चाहना तथा आवाजहरूलाई कसरी सम्बोधन गरिएको छ त भनेर हामीले समग्र वडाको बारेमा कुरा गरिएको कुराकानी अबको प्रस्तुतिमा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 एउटा ऐतिहासिक वडाको वडा अध्यक्ष, जसलाई कम बोल्ने धेरै काम गर्ने वडा अध्यक्षको रूपमा अत्यन्तै चर्चित हुनुहुन्छ। आज हामी यहाँसँग विशेष रूपमा वडाले गरिएका गतिविधिका बारेमा छलफलको लागि निमन्त्रणा गरेका छौँ र प्रश्न सुरु गर्नुभन्दा अगाडि म यहाँलाई के भन्न चाहन्छु भने हामी यहाँको वडामा आएका थियौँ र वडामा आउँदाखेरि यहाँका कार्यहरूको बारेमा केही प्रश्नहरू हामीले वडावासीहरूलाई गरेका थियौँ। त्यो क्रममा मैले अघि सुरुमा यहाँलाई जुन सम्बोधनमा भने कि कम बोल्ने धेरै वडा अध्यक्ष, धेरै काम गर्ने वडा अध्यक्षको रूपमा हाम्रो नुच्छेकाजी महर्जनजी हुनुहुन्छ भनेको सुनेर हामीलाई अत्यन्तै हर्ष पनि लागेको छ। अब यहाँले अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने यहाँ दोस्रो पटक आफ्नो वडामा निर्वाचित भएर अहिले करिब करिब 2 वर्षको हाराहारीमा 1 वर्ष 1.5 महिना 1.5 वर्षको चाहिँ समय चाहिँ यहाँले बिताइसक्नु भएको छ। त भन्दाखेरि यहाँको पहिलो कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि दोस्रो कार्यकाल यहाँलाई कस्तो लाग्यो?
पहिलो कार्यकाल भनेको अब सङ्घीय गणतन्त्र नेपाल भइसकेपछिको पहिलो स्थानीय तह अथवा स्थानीय सरकारको चाहिँ को रूपमा आइरहँदाखेरि काम गर्नलाई नियम ऐनहरू चाहिँ अभाव थियो अथवा भनौँ छँदै छैन र केही समय स्थानीय तह चाहिँ निकायको रूपमा पनि चाहिँ गर्नुपर्ने बाध्यताहरू थियो त्यहाँ। तर ऐन नियमहरू बनाएर जाँदाखेरि हामीले काम सुरु गर्न ढिला भयो। त्यसमा पनि विशेषतः भूकम्पले 2072 सालको महाभूकम्पले तहस नहस गरेका सम्पदाहरू, स्थानीयहरूको चाहिँ यो त जुन भौतिक संरचनाहरू ढलिएका थिए र त्यो टेको लगाएर राखिराखेको अवस्था थियो, त्यसलाई पनि एउटा व्यवस्थित गर्नुपर्ने समय थियो। र अर्को भनेको चाहिँ झन्डै 2 वर्षदेखि 3 वर्षसम्म चाहिँ यो कोभिडले चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार गर्ने समय खाइदियो। तथापि त्यो समयमा पनि हामीले जति सक्दो त्यति चाहिँ अब भूकम्पले ढलेका घरहरू, सम्पदाहरू पुनर्निर्माण गरेका थियौँ। त्यसकारण पनि त्यो समय चाहिँ एउटा एकदमै प्रतिकूल अवस्थामा चुनौतीपूर्ण रूपमा हामीले पार गरेका थियौँ जस्तो लाग्छ। एउटा कानुन र नियमहरू बनाउँदाखेरिको एउटा चुनौती, अर्को भूकम्पले ढलेका सम्पदाहरू पुनर्निर्माणको चुनौती र कोभिडको चुनौती, यसले गर्दाखेरि हाम्रो 5 वर्ष चुनौतीको बिचमा चाहिँ हामी सफलता प्राप्त गर्न सक्यौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
पक्कै पनि यहाँले भर्खर भन्नुभएको जस्तै यहाँले ती चुनौतीहरूलाई सफलतापूर्वक पार गरेको हिसाबले नै र वडाको आवश्यकता अनुसार काम गरेको हुनाले नै यहाँले चाहिँ दोस्रो पटक पनि जनताले अत्यधिक बहुमतले जिताएको छ। त भन्दाखेरि अब यहाँको यो दोस्रो कार्यकालमा यहाँबाट जनताको लागि के कस्ता कार्यहरू चाहिँ अहिले भइरहेको छ?
त्यसै अब जनताको कार्य भनेको जनताले आवश्यक ठानेका, जनता मतलब चाहिँ वडावासीहरूले आवश्यक ठानेका कामहरू भौतिक पूर्वाधारहरूमा हामीले सम्पदा पुनर्निर्माणदेखि लिएर चोक गल्लीहरू पुनर्निर्माण गर्ने कामहरू प्रमुख रूपमा रहेको छ भने त्यसको साथसाथै हामीले अब ज्येष्ठ नागरिकहरूको लागि मनोरञ्जन कार्यक्रमहरू, स्वास्थ्य उपचारका कार्यक्रमहरूदेखि लिएर यी विविध कामहरू, धार्मिक भ्रमणका कार्ययोजनाहरू राखेर हामी अगाडि बढिराखेका छौँ। खेलकुदका कार्यक्रमहरू, स्वरोजगारप्रति आकर्षित गराउनको लागि केही प्रशिक्षणका कार्यक्रमहरू राखेर चाहिँ यो 1.5 वर्ष चाहिँ हामी मतलब चाहिँ दोस्रो बजेटमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। यसरी चाहिँ हामी अब शिक्षित बनाउन, रोजगार बनाउन, रोजगारी बनाउन अथवा चाहिँ स्वरोजगार गर्न सकौँ, आफ्नै बिजनेस पनि गर्न सकौँ या उनीहरू कतै कामको लागि जागिर खोज्न जाँदाखेरि उनीहरूसँग चाहिँ एउटा अनुभव होस् भन्ने चाहिँ हामीलाई लागेको छ र त्यसकारण पनि उहाँहरूलाई सजिलोको लागि युवाहरू जुन तरिकाले विदेशिएका छन् ती विदेशी जान नपरुन् भन्ने उद्देश्यले हामीले कार्यक्रमहरू सुरु गरिरहेका छौँ। यसको प्रथमतः हामीले बारिस्ता ट्रेनिङ भनेर चाहिँ एउटा कफी बनाउने तरिकाहरू हामीले पिउँदाखेरि एक दुई प्रकारको हुन्छ भने ट्रेनिङमा चाहिँ उहाँहरूले 7-8 प्रकारका कफीहरू, कोल्ड कफी, अमेरिकानो जस्ता चाहिँ यो कफीहरू बनाउने ट्रेनिङ लिनुभयो, जसले गर्दाखेरि कमसेकम त्यो लिइसकेपछि आफैले पनि सानो व्यवसाय गर्न सकिने, रोजगारमूलक हुन सकिने र विदेशमा जाँदाखेरि पनि पार्ट टाइम जबको रूपमा हल्का कामको रूपमा लिन सकिने भन्ने चाहिँ उद्देश्य लिएर चाहिँ हामीले यो ट्रेनिङ सुरु गरेका छौँ। र त्यस्तै गरी अब पछि चाहिँ हामीले लोकसेवा आयोग नेपालमै बसुन्, नेपालका कर्मचारी नेपालीहरू नेपालमै बसुन् र उहाँहरूले पनि यो मतलब प्रशासनिक काममा दखल होस् र सहभागी गराउने उद्देश्यले हामीले लोकसेवा आयोगको कक्षाहरू पनि सञ्चालन गर्न गइराखेका छौँ।
पक्कै पनि मैले अघि पनि भने यहाँलाई कि यहाँको वडामा आउँदाखेरि हामीलाई त्यहाँका वडावासीले अर्को पनि एउटा यहाँको बारेमा कुराहरू सुन्न पाएँ कि यहाँको कार्यहरू यति राम्रो छन् कि यहाँका कार्यहरू आगामी दिनहरूमा स्वर्ण अक्षर लेखिनेछ भनेर सब भनेका छन्। त भन्दाखेरि यहाँले भर्खर भन्नुभयो जस्तै अहिलेको बेरोजगारीको अवस्थामा रहेको युवा वर्गलाई रोजगारी दिने जुन हिसाबले यहाँ काम गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय रहेको छ भने त्यसै गरी अब यहाँको वडा भन्ने बित्तिकै एउटा ऐतिहासिक संस्कृति सम्पदाले भरिएको भयो, चाहे त्यो पुलुकिसीको जात्रा होस्, चाहे नरदेवी होस्, चाहे गणेशको मरु गणेश होस् आदि अत्यन्तै रक्तकाली होस् आदि अत्यन्तै महत्त्वपूर्ण चाहिँ सम्पदाले भरिएको क्षेत्र भयो। यसको विकासको लागि यहाँबाट के कस्ता कार्यहरू भइरहेको छ?
अब विकासको लागि भन्दा पनि हामीले संरक्षणको लागि, प्रवर्धनको लागि काम गरिराखेका छौँ। हामीले अब विगतको अवधिमा नै हामीले चाहिँ यो पुलुकिसीको त्वाछे अथवा चाहिँ पुलुकिसीको गुनगुथीको घर छ त्यो बनाइसकायौँ भने चाहिँ त्यस्तै गरी चाहिँ अर्को त्यहाँ ह्याउमकिसीको मन्दिर छ, त्यो मन्दिर पनि पुनर्निर्माण गर्न सकायौँ र त्यस्तै गरी त्यङ्गल गणेशको मन्दिर चाहिँ पुनर्निर्माण गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले यो दी प्याखँ इन्द्र जात्राको यो त महत्त्वपूर्ण ऐतिहासिक यो प्याखँ अथवा चाहिँ त्यो नाच देवी नाचको रूपमा चाहिँ अथवा हामीले दी प्याखँ भनेर चाहिँ चिन्छौँ, त्यो दी प्याखँको देउछे निर्माण भइराखेको अवस्था छ र केही पुरातत्वहरूसँग पनि मतलब समन्वय गरेर हामीले नरदेवीको देउछे पुनर्निर्माण गरिसकेका छौँ। र त्यसै गरी हामीले अब यो नरदेवीको एउटा चाहिँ भजन घर जुन चाहिँ त्यहाँ नाच गर्दाखेरि चाहिँ त्यहाँ आराम लिनुपर्ने ठाउँ छ, त्यो पनि चाहिँ पुनर्निर्माण गर्ने एउटा योजनामा रहेको छ। त्यसकारण चाहिँ यस्ता पुनर्निर्माण गर्ने योजना छ भने अर्को भनेको चाहिँ यो सम्पदा, यो जुन चाहिँ अमूर्त सम्पदाहरू संरक्षणको लागि अब किलागल टोलको लागि, तेङ्गल टोलको लागि अथवा नरदेवी टोलको लागि, नरदेवीमा अहिले 12 वर्ष श्वेतकालीको 12 वर्ष मेला सञ्चालन भइराखेको छ।
हजुर
त्यो कार्यक्रमको लागि चाहिँ हामी महानगरपालिकाले वडाले सक्दो चाहिँ आर्थिक ग्वाहाली, आर्थिक सहयोग गरेर चाहिँ उहाँहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यसकारण चाहिँ हामी अमूर्त सम्पदाको लागि पनि संरक्षण गर्नुपर्छ भन्ने नै योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। र रह्यो त्यो अर्को विषय भनेको चाहिँ त्यहाँका यो जुन सम्पदा बचाउनको लागि बसिराखेका त्यहाँ गुथियारहरू हो। पहिला पहिला चाहिँ अब मतलब चाहिँ यो त लोभ भनेको चाहिँ नहुँदाखेरि चाहिँ यो त बाली कृषिहरू चाहिँ गुथीको जग्गाहरू रहेको छ, त्यो जग्गाको चाहिँ बाली तिर्न आउँदाखेरि त्यो नै आय स्रोत मुख्य बनेर चाहिँ यो त गुथी सञ्चालन हुन्थ्यो, जात्रा सञ्चालन हुन्थ्यो भने अहिले चाहिँ मतलब चाहिँ जग्गाको भाउ बढेको कारणले विभिन्न तरिकाले चाहिँ ती गुथीका जग्गा नाश भएर गइसकेको अवस्था छ।
हजुर,
तर चाहिँ त्यो विभिन्न किसिमका रैकर पनि भएर गएको छ। तर चाहिँ के त भन्दाखेरि रैकर गर्दाखेरि चाहिँ जनताले अथवा चाहिँ मतलब चाहिँ कृषकले अथवा त्यो गुथियारले चाहिँ नयाँ नियमअनुसार चाहिँ रकम जम्मा गर्नुपर्ने। तर गुथी चलाउँदाखेरि चाहिँ हिजो सिमसिम बाजेको पालोमा चाहिँ जसरी भनेको छ एक माना तेल अथवा चाहिँ एक पाउ नुन भनेर चाहिँ जुन दिइराखेको छ त्यो साबिकै रूपमा चाहिँ अहिलेसम्म पनि दिइराखेको अवस्था छ। यसमा चाहिँ अब गुथियारहरू पनि चाहिँ एउटा आन्दोलित हुन सकिराखेको अवस्था छैन। त्यसकारण चाहिँ त्यस्तो परम्परा चलाउनको लागि, त्यस्तो गुथी चलाउनको लागि महानगरपालिकाले अथवा चाहिँ वडाले पनि चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ आर्थिक रूपमा एउटा चाहिँ सहयोग गरिराखेको अवस्था छ, जसले गर्दाखेरि उहाँहरूले गर्नुपर्ने जात्रा पर्व चाहिँ नियमित रूपमा होस्। त्यो नै हाम्रो यो चाहिँ काठमाडौँको चाहिँ प्रमुख जात्राहरूमध्ये अथवा प्रमुख पर्यटकीय रूपको रूपमा चाहिँ हेरिने देखिने चाहिँ एउटा चाहिँ जुन सम्पदा हो त्यो अमूर्त सम्पदाभित्र पर्छ, त्यसलाई पनि रक्षा गर्नुपर्छ र त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिराखेका छौँ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै मैले अघि पनि भने यहाँको कार्यलाई चाहिँ स्वर्ण अक्षरले लेखिनेछ भनेर यहाँकै यस्तै वडाका गुठियारले भनेको शब्द हुन् जुन यहाँले भर्खर वर्णन गर्नुभयो।
त्यो वडावासीको लागि धेरै धेरै धन्यवाद।
यो किन भन्दा यहाँले भर्खर भन्नुभयो जस्तै यहाँले गर्नुभएको कार्यलाई देखेर नै वडावासीहरूले यो शब्दलाई चाहिँ उजागर गरेको हो। यस्ता शब्दहरू पाउनु दुर्लभ हुन्छन्, यहाँ भाग्यमानी हुनुहुन्छ, किनभने यहाँको कर्मको फल यहाँले प्राप्त भयो भनेर हामी भन्न सक्छौँ।
हजुर,
अब यहाँ जस्ता यस्ता कार्यमा तल्लीन व्यक्तिहरूलाई एउटा समस्या के आउँछन् भन्दाखेरि महानगरपालिकाबाट कानुनको चाहिँ त्यत्तिको चाहिँ व्यवस्थापन गरिएन, कानुनी समस्याहरू रहेका छन् र जति अधिकार दिनुपर्ने हो त्यो अधिकार दिएन भन्ने पनि एउटा गुनासो सुनिन्छ वडाहरूमा। यसबारे यहाँ के भन्न चाहनुहुन्छ भने साथसाथै अहिले भर्खरै एउटा समिति पनि बनाएको छ, एउटा वडा अनुगमन समिति भनेर उपमेयर सुनिता डङ्गोलको संयोजकत्वमा र एउटा वडा स्तरीय। त भन्दाखेरि यो तिनवटालाई चाहिँ यहाँले चाहिँ विश्लेषण गर्नु पर्दाखेरि के भन्नुहुन्छ यहाँ?
होइन, अब यो काम गरिरहँदाखेरि अब कतै काम गर्नेहरूले चाहिँ धेरै बिगार्छ कि भन्ने चाहिँ हेतुले जुन अनुगमन गर्ने एउटा समिति भनौँ या अनुगमन गर्ने जुन एउटा निकाय निर्माण गरेको छ त्यो त चाहिँ एउटा राम्रै चाहिँ विषय हो। तर त के त भन्दाखेरि त्यो अनुगमन गर्ने र काम गर्दाखेरि चाहिँ जुन तरिकाले हुने दुईवटाको समन्वय अथवा चाहिँ अनुगमन गर्नेहरू पनि त्यो प्राविधिक रूपमा तयार छन् कि छैनन्। अब यो त भनौँ उपमेयरको नेतृत्वमा आउँदाखेरि त्यहाँ कानुन पनि लिएर आउनुहुन्छ, प्राविधिक लिएर आउनुहुन्छ, प्रशासन लिएर आउनुहुन्छ, यी सबै चाहिँ मतलब चाहिँ लिएर आउनुहुन्छ र त्यहाँ चाहिँ अनुगमन ठिक छ छैन के भइरहेको छ सबै कुरा चाहिँ कानुनी रूपमा पछि रिपोर्ट बनाउँदाखेरि कानुनी रूपमा पनि प्राविधिक रूपमा सबैतिरबाट चाहिँ यो त परिपक्व हुन्छ भने वडा स्तरीय बनाउँदाखेरि अलिकति समस्या त के भने एक त चाहिँ कर्मचारीहरूको चाहिँ कमी छन् वडामा, र अर्को भनेको चाहिँ अब जुन तरिकाले चाहिँ काम गर्ने हो त्यो काम गर्नेहरू अथवा वडा सदस्य भनौँ अथवा मतलब चाहिँ प्रशासनमा काम गर्नेहरू चाहिँ तिनीहरू पनि प्राविधिक रूपमा विज्ञ हुँदैनन्, थाहा हुँदैनन्।
हजुर
अब कि त चाहिँ ज्यामी नाइके जस्तो त्यहाँ बसेर कति के गर्यो भनेर चाहिँ सधैँ त्यही मात्रै हेरिराख्नु पर्यो, होइन भने चाहिँ यो अनुगमन वडा स्तरीय अनुगमन कमिटी अथवा चाहिँ जुन बनाएको छ, अब यो सिक्काको दुई पातो भन्ने जस्तै एकतर्फबाट ठिकै छ राम्रो काम होस् भन्ने हिसाबले बनाएको हुन्छ भने अर्कोतर्फ त्यसलाई चाहिँ राम्रोसित चाहिँ अनुगमन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने भएको हुनाले कि त्यसमा पनि वडा समितिको चाहिँ जुन अनुगमन भने त्यसमा पनि विज्ञ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ छलफल भइराखेको अवस्था छ। र अर्को चाहिँ कानुनको विषयमा भन्दाखेरि हामीले झनै झनै अहिले यो चाहिँ 5-6 वर्षको अवधिमा सयौँवटा चाहिँ कानुनहरू बनाइसकेको अवस्था छ। तर के हुन्छ त भन्दाखेरि सधैँ अपुरो हुने, अब चाहिँ हामी जनप्रतिनिधिहरू व्यवहारिक रूपमा काम गर्नुपर्ने, व्यवहारिक रूपमा हामी प्रतिबद्धता गरेर आइराखेको हुन्छौँ र त्यहाँ चाहिँ कार्यान्वयन गर्न कानुनी रूपमा चाहिँ त्यहाँ अलि अप्ठ्यारा विषयहरू पनि रहन्छन्। त्यसकारण चाहिँ यस्ता चिजहरू नहोस् भनेर चाहिँ हामीले पूर्ण रूपमा ध्यान दिएर चाहिँ कानुनहरू बनाइराखेका छौँ। तथापि हामी अब चाहिँ कानुन पनि होइन, हामी इन्जिनियर पनि होइनौँ, तथापि त्यो इन्जिनियरदेखि लिएर कानुनका चाहिँ अलराउन्डरको रूपमा वडा अध्यक्ष भइसकेपछि अलराउन्डर हुनुपर्छ भन्ने चाहिँ एउटा सन्देश चाहिँ दिँदो रहेछ, थाहा पाइराख्नु पर्दो रहेछ, अध्ययन गर्नुपर्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ हामीले बुझेका छौँ। त्यसकारण पनि अब यसलाई कानुन बनाउँदाखेरि जुन बेला हामीले कानुन बनायौँ, कामको लागि कानुन बनायौँ र काम गर्दै जाँदाखेरि त्यहाँ चाहिँ केही अप्ठ्याराहरू सिर्जना भयो भने त्यो कानुनभित्र रहेन भने चाहिँ कानुनलाई पनि फेरि हामीले संशोधन गर्ने व्यवस्थाहरू पनि चाहिँ गरिराखेको अवस्था छ। एउटै मात्र कुरा चाहिँ हामीलाई चाहिँ के अप्ठ्यारो छ भने यो खरिद एकाइले गर्दाखेरि, खरिदको कारणले गर्दाखेरि चाहिँ हामीले राम्रोसित काम राख्न सकेको अवस्था चाहिँ छैन। त्यहाँभित्र चाहिँ यतिसम्म गर्न पाउने, यो गर्न पाउने, यति गर्न पाउँदैन भनेर चाहिँ जुन यो एउटा चाहिँ रोकावट मैले अघि भने हामी जनप्रतिनिधिहरूले चाहिँ काम गर्दाखेरि व्यवहारिक रूपमा वचनबद्धता भएर आउने र त्यहाँ कानुनभित्र बाँडिसकेपछि त्यहाँ बाहिर भन्नु र भित्र गर्नु चाहिँ धेरै फरक रहेछ भन्ने चाहिँ बुझेका छौँ। तथापि अब मैले धेरै ठुला ठुला कुराहरू चाहिँ प्रतिबद्धता गरेर आएका छैन। हाम्रो चाहिँ वडामा हरियाली हुनुपर्छ, पार्क संरक्षण हुनुपर्छ, बाटोघाटोहरू चाहिँ राम्रा र चाहिँ बलिया हुनुपर्छ, सम्पदा पुनर्निर्माण हुनुपर्छ, गर्नुपर्छ, सम्पदा संरक्षण हुनुपर्छ, चाहे त्यो मूर्त होस् चाहे अमूर्त होस्। र त्यहाँ चाहिँ एउटा विपदको बेलामा एउटा व्यवस्थित चाहिँ सुरक्षा चाहिँ स्थिति हुनुपर्छ भन्ने कुराहरू चाहिँ राखेर चाहिँ हामीले काम गरिराखेका छौँ। र यो अर्को यो त भनेको खानेपानीको विषयमा खानेपानीको व्यवस्थित रूपमा चाहिँ वितरण गर्नको लागि, गराउनको लागि पनि हामीले पहल गरिराखेका छौँ। अब यो मेलम्ची आइसकेपछि बिस्तारै यो पनि चाहिँ समस्या समाधान हुने तर्खरमा रहिरहेको अवस्था छ। त्यसकारण यसरी चाहिँ हामी सर्व चाहिँ पक्षीय रूपमा सर्वविज्ञ ज्ञाताको रूपमा चाहिँ हामीले काम गरिराख्नुपर्ने अवस्था चाहिँ भइराखेको हुनाले चाहिँ कहिलेकाहीँ गाह्रो लाग्छ। यो गरिसकेपछि यो हुन्छ कि हुँदैन, म त्यसको ज्ञाता होइन तर मैले त्यो गरिराख्नु परेको हुन्छ। यस्तो चाहिँ अलिकति समस्याहरू पनि आइराखेको हुन्छ। त्यसकारण चाहिँ कानुन पनि अलिकति चाहिँ यो फ्लेक्जिबलको रूपमा चाहिँ बनाइराखेका छौँ। अब बिस्तारै राम्रै हुँदै जानेछ। कानुन त अरू सबै ठिकै छ। मैले भने काम गर्नको लागि कानुन बनाउनु हो, कानुन बनाएर काम भन्दा पनि काम गर्नको लागि कानुन बनाउने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर हामी अघि बढिराखेका छौँ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै कानुन भनेको काम गर्नको लागि हो, होइन?
हजुर,
काम गर्नको लागि कानुन आवश्यक हुन्छ भने जस्तै अब यहाँले भने जस्तै यहाँका समस्याहरू चाँडै नै हल हुनेछ भन्ने आश गरौँ र यहाँ जस्ता एउटा सबल, सक्षम र आफ्नो वडाको लागि समृद्धि बनाउनको लागि निरन्तर खटिरहेका व्यक्तिहरूको लागि यस्ता बाधाहरू चाहिँ चाँडै हटोस् भन्ने हामी पनि कामना गर्दछौँ।
हस्, धन्यवाद।
अब यसरी हामी कुरा गरिरहँदाखेरि हामीले विशेष रूपमा एउटा अहिलेको युग भनेको महिलाको सशक्तिकरणको युगको बनिरहेको छ अथवा महिलाको विकासको पनि धेरै कुराहरू भएको छ। अनि महिलाको र बालबालिकाको विकासतर्फ के कस्ता कार्यहरू भइरहेको छ यहाँको?
अब महिलाको भन्दा पनि अब यहाँ अब मेरो वडामा धेरैजसो अब जागिरे भन्दा पनि गृहिणीहरू नै बढी, पुरानो सहर, त्यसमाथि पनि किसानहरूको एउटा चाहिँ बस्तीको रूपमा विकास भएको ठाउँमा चाहिँ पुरानाहरू सबै गृहिणीहरू रहेको ठाउँ अवस्था छ र किसानहरूको रहेको हुनाले चाहिँ अब किसानहरूले काम गर्ने ठाउँ, तरकारी उब्जनी गर्ने ठाउँ नभइसकेको अवस्था पनि छ। त्यस कारण चाहिँ हामी कौशी खेतीको रूपमा चाहिँ हामीले पटक पटक चाहिँ प्रशिक्षणहरू दिएका छौँ र उहाँहरूले चाहिँ कौशीमा चाहिँ खेती गरेर त्यो आफूलाई चाहिने चाहिँ मतलब चाहिँ तरकारीहरू उत्पादन गरिराखेको अवस्था पनि छ। र त्यसै गरी अब महिला भनेर भन्दाखेरि अब ज्येष्ठ नागरिकको रूपमा चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा मनोरञ्जन दिने र घरका सुख दुःख चाहिँ बाँड्नेको लागि एउटा माहौल तयार गरेर हामी ज्येष्ठ नागरिक मनोरञ्जन सेवा केन्द्र भनेर चाहिँ चलाइराखेका छौँ। त्यहाँ चाहिँ ज्येष्ठ नागरिक आउनुहुन्छ, एक अब आपसमा भलाकुसारी गरेर उहाँहरूको समय बिताउने कामहरू भइराखेको अवस्था छ। र अब महिलाहरूको लागि पनि चाहिँ एउटा रोजगारमूलक कार्यक्रमहरू गरिराखेका छौँ। अब वडा विकास महिला सञ्जाल भनेर चाहिँ हामीले गठन गरिराखेका छौँ। त्यसै गरी चाहिँ यो अब लैङ्गिक हिंसा सम्बन्धी पनि चाहिँ विभिन्न समय समयमा प्रशिक्षण दिएर अथवा चाहिँ सचेतना गर्ने कार्यक्रमहरू हामीले गरिराखेका छौँ, जसले गर्दाखेरि यो घरेलु हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एउटा कानुनी आधारहरू अथवा चाहिँ व्यवहारिक रूपमा प्रशिक्षण दिएर उहाँहरू चाहिँ घरको समस्या घरमै सुल्झाउनु, बाहिर सकेसम्म नआउनु, आइहाले पनि वडाभित्र रहेर चाहिँ हामी समन्वय भएर एउटा चाहिँ मिडियम अथवा चाहिँ मिडल चाहिँ व्यक्तित्व भएर चाहिँ हामीले चाहिँ समाधान गर्ने प्रशिक्षणहरू जस्ता चाहिँ कामहरू गरेर चाहिँ यहाँ अब एउटा उ गरिराखेका छौँ भने अब ससाना बाल बालिकाहरूको लागि चाहिँ अब प्रायः जस्तो अब स्थानीयहरू स्कुलमा जान्छन् र त्यहाँ अलिकति चाहिँ स्कुलमा नजानेहरू अथवा स्कुल गए तापनि चाहिँ अलिकति चाहिँ फुर्सद भएका बालबालिकाहरूको चाहिँ एउटा क्लब भनेर चाहिँ बाल क्लब पनि गठन गरिराखेका थियौँ। र त्यसरी चाहिँ उहाँहरूलाई अब समय समयमा पिकनिक लिएर जाने, बाजा बजाउन सिकाउने, यो अब सम्पदाकै रूपमा चाहिँ हाम्रो त्यहाँको चाहिँ अब धिमे बाँसुरी जस्ता चाहिँ यो बाजागाजा बजाउने सिकाउनेहरू चाहिँ हामीले त्यसरी चाहिँ सञ्चालन गरिराखेका छौँ।
पक्कै पनि यहाँका गतिविधिहरू सुनिरहँदाखेरि हामीलाई पनि अत्यन्तै हर्ष लाग्छ। अब यसरी यहाँ एउटा हरेक क्षेत्रमा अघि यहाँले भन्नुभयो जस्तै एउटा वडा अध्यक्ष भन्ने बित्तिकै हरेक कुरामा दक्ष हुनुपर्ने बाध्यात्मक अवस्था रहेको छ, होइन?
हजुर,
त यसरी आफ्नो वडा र वडावासीको सेवामा दिनरात खटिरहनु भएको छ। तर तैपनि अब अलिकति म विषयवस्तुलाई परिवर्तन गर्दैछु। तैपनि अब यहाँ एउटा वडा अध्यक्ष मात्र नभएर एउटा गायक पनि हुँदो रहेछ, एउटा अभिनेता पनि हुँदो रहेछ, र साथसाथै एउटा लेखक पनि हुँदो रहेछ। त भन्दाखेरि कसरी समयले चाहिँ मिलाइरहनु भएको छ यहाँले यसरी?
यो त उखान छ नि, जहाँ इच्छा त्यहाँ उपाय भनेर भने जस्तै इच्छा लागेको चिज, आफूले जानेको चिज चाहिँ एउटा चाहिँ अब देखाउनको लागि अथवा चाहिँ प्रस्फुटन गर्नको लागि विभिन्न ठाउँहरू छ। त्यसमा पनि अब मेरो यो लेखन कार्य भनेको चाहिँ मलाई विद्यार्थी कालदेखि नै कविता लेख्ने र कवितालाई गीतमा चाहिँ मतलब परिवर्तित गरेर त्यसलाई सङ्गीत राखेर चाहिँ गाउन दिने जस्ता चाहिँ मैले चाहिँ गरिराखेका छौँ। ल अहिले पनि गरिराखेको छु। अब त्यो विभिन्न समयकाल अनुसार परिस्थिति अनुसार हिजो चाहिँ हामीले अडियो मात्रै निकालेका थियौँ भने अहिले म्युजिक भिडियो नै निकाल्नुपर्ने बाध्यता सिर्जना भइराखेको छ। यस्ता चाहिँ काममा चाहिँ म आफूलाई त्यही हो, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै एउटा समय निकालेर त्यसमा पनि काम गरिराखेको छु। अब गाउने गायक भनेर त मैले गीतै आफैले चाहिँ गाएको चाहिँ छैन, तर चाहिँ अब काराओके बिचमा चाहिँ केही प्रयासहरू चाहिँ गइराखेको छ। मेरो चाहिँ विशेष त लेखन कार्य नै हो, जसले गर्दाखेरि मैले यो लगभग अहिलेसम्ममा चाहिँ 30-35 वटा गीतहरू लेखिसकेको छ र चाहिँ 8-10 वटा जति चाहिँ म्युजिक भिडियो बनिसकेको छ। र एउटा कथा सङ्कलन अथवा भनौँ चाहिँ एउटा कथाको एउटा पुस्तक मैले चाहिँ प्रकाशित गरेको छु। अब यसै गरी चाहिँ मलाई विभिन्न विधामा लेख्ने अब गरिराखेको अवस्था त त्यो भनेको चाहिँ कहिलेकाहीँ अब यो वडाको पूर्वाधारको कामबाट अलिकति फुर्सद अथवा चाहिँ त्यसलाई त्यो चाहिँ मतलब चाहिँ हेभीलाई चाहिँ अलिकति चाहिँ हल्का बनाउनुको लागि पनि म यो लेख्ने कार्य गर्छु र त्यसले गर्दाखेरि मेरो चाहिँ दिमाग अलि फुर्सदिलो अथवा चाहिँ फुर्तिलो पनि हुन आउँछ, फुर्सदिलो हुन्छ र चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन भारी छ वडाको काम त्यो चाहिँ बिसाउने जस्तो पनि हुन्छ। त्यसकारण चाहिँ यो पनि एउटा समय निकालेर काम गरिराखेको छु।
पक्कै पनि। अनि यहाँले त एउटा अभिनय पनि गर्नुभएको छ नि एउटामा, होइन? यो के हो यो?
अभिनय पनि गरेको छु, एउटामा मात्रै होइन, 4-5 वटैमा अनि अभिनय गरेको छु।
हालै एउटा सिरियल यो म्युजिक भिडियोमा पनि यहाँको हामीले अभिनय देखेका थियौँ, होइन?
म्युजिक भिडियो नै हो, 4-5 वटा छ।
हजुर,
अब यो भिन्तुना दु भिन्तुना नेपाल भाषाको गीतमा, अनि बुदिया भिन्तुना भन्ने अर्को नेपाल भाषाको, र अहिले यो चाहिँ एउटा छङ्गु नुगले जिदु जिगु नुगले छदु भन्ने चाहिँ एउटा गीतमा चाहिँ सोलो नै हिसाबले चाहिँ गरेको छु। त्यसमा पनि चाहिँ अब त्यस्तै गर्दाखेरि हाम्रो यो बुदिया भिन्तुना भनेको हाम्रो एउटा परम्परा, जन्मदिनको परम्परामा यो दही चिउरा बाँध्ने, विभिन्न देवस्थलमा चाहिँ गएर पूजा गर्नेलाई एउटा चाहिँ हाम्रो त्यो पनि एउटा अमूर्त सम्पदा हो भन्ने चाहिँ मैले देखाउने प्रयास गरेको छु। त्यो हाम्रो मौलिक वेशभूषामा यो चाहिँ हाम्रो चाहिँ घरमा अन्डा माछा सगुन लिइसकेपछि बाहिर चाहिँ मतलब चाहिँ हाम्रो ढोका बाहिर आएर आँगनमा आएर चाहिँ विभिन्न बालबालिकाहरूको लागि चाहिँ एउटा दान अथवा सेवाको रूपमा दही चिउरा बाँध्ने र त्यसमा पैसा अलिकति चाहिँ तरकारी फलफुलहरू हुन्छ, त्यो चाहिँ बाँध्ने चाहिँ एउटा हाम्रो पुरानो चलन, त्यो चलनलाई चाहिँ हामीले उजागर गरिदिएको यस्तो चलन छ है हाम्रो चाहिँ यो जन्मदिनको बेलामा गर्ने परम्परा यो हो भन्ने तरिकाले चाहिँ त्यो पनि एउटा चाहिँ सम्पदा जस्तै अमूर्त सम्पदा जस्तै हो। त्यसलाई उजागर गर्नको लागि मैले त्यस्तो टाइपको पनि म्युजिक भिडियो गरेको छु।
पक्कै पनि। त भन्दाखेरि यहाँले भर्खर भन्नुभयो म यो वडाको गरुङ्गो भारीलाई बिसाउनको लागि यता साहित्यतिर लागेको छु भनेर भन्नुभयो, तर यहाँको साहित्य पनि यस्तै वडा विकास र सम्पदा संस्कृतिको संरक्षणमै लाग्नु भएको रहेछ। त भन्दाखेरि यहाँको यो अत्यन्तै सराहनीय कार्य रहेको छ कि एउटा एकतर्फ खुलेर यहाँ चाहिँ आफ्नो वडालाई विकास गरिराख्नु भएको छ भने आफ्नो सम्पदा संस्कृतिलाई सङ्गीत मार्फत र लेखन मार्फत पनि त्यत्तिकै उजागर गरिरहनु भएको छ। यहाँ जस्ता मान्छेहरू धेरै दुर्लभ हुन्छन्। एकदम खुसी लाग्यो यहाँसँग कुरा गरिरहँदाखेरि। अब हामी समय अत्यन्तै कम भएर आइसकेको छ, त्यसकारण म अन्तिममा यहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब यहाँको यो जुन वडाको कार्यकाल छ यो 1.5 वर्ष बितिसकेको अवस्था छ भन्दाखेरि अब यहाँको भावी योजनाहरू के कस्ता रहेका छन्?
होइन, अब भावी योजना भनेर चाहिँ अब हामी राजनीतिक कर्मीहरू प्रमोसनका लागि अब मेयर हुन्छौँ या अब चाहिँ प्रदेशतिर जान्छौँ या प्रतिनिधि सभामै हुन्छौँ, त्यो पार्टीभित्रको छलफलले निकालिने निष्कर्ष हो। त्यो योजना हाम्रो निरन्तर चाहिँ त्यो रहिरहन्छ। तर काम गर्ने सन्दर्भमा चाहिँ हामी भनौँ अब काम गरिरहँदाखेरि काम गर्ने ठाउँ नै हाम्रो प्रमुख चाहिँ चोइसको रूपमा चाहिँ अथवा चाहिँ त्यो चोइसको रूपमा हामी अगाडि बढ्छौँ। जहाँ बसेर हामी काम गर्छौँ, जहाँ बसेर हामी जनतासँग नजिक भइरहन सक्छौँ, जहाँ बसेर जनताले चिनिरहन सकोस्, जहाँ सकारात्मक रूपमा चिनिरहन सकोस्, हामीले चाहिँ त्यस्ता कुनै नकारात्मकहरू काम गर्न नपरोस् भन्ने चाहिँ उद्देश्यसहित हामी लागेको हुनाले चाहिँ हामी त्यस्तो विषय अब म भनौँ त्यस्तो चाहिँ मतलब धेरै उच्च आकाङ्क्षा लिएर हिँडिराखेको अवस्था छैन। हुन त अब हामी स्थानीय व्यक्तिहरू एउटा चाहिँ सबल नेतृत्वमा चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा पनि चाहिँ अब स्थानीयहरू गिने चुने रूपमा छ, सबै आप्रवासीहरूले चाहिँ नेतृत्व गर्न थालिसकेको अवस्था छ। त्यसकारण पनि स्थानीयको लागि स्थानीय नेतृत्व नै आवश्यक छ भन्ने उद्देश्यसहित हामी पार्टीभित्र पनि र जनताको बिचमा पनि यही उद्देश्य लिएर अगाडि बढिराखेका छौँ र यो नै चाहिँ मेरो चाहिँ भविष्यको लक्ष्य उद्देश्य रहिरहन्छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै एउटा कुरा के आउँछ भन्दाखेरि पार्टीगत रूपमा काम गर्दाखेरि चाहिँ पार्टीले धेरै बाधा अड्चन राख्छन् र स्वतन्त्र भएर काम गर्यो भने धेरै सजिलो हुन्छ भनेर बालेनको उदाहरण दिन थाल्छन् कि आजभोलि। के त पार्टीको चाहिँ अब एउटा वडाध्यक्षको यहाँले काम गरिरहँदाखेरि पार्टीबाट यस्ता केही बाधा अड्चन या चाहिँ गर्न खोजेकोलाई रोकिएको त्यस्तो केही घटनाहरू छ?
छैन, अहिलेसम्म मलाई त्यसो अनुभव भएको छैन। अब स्वतन्त्र भन्नासाथै एउटा अब त्यो शब्दले पनि दिने चिज अब लापरवाही पनि हुनसक्छ। स्वतन्त्र भनेको बढी स्वतन्त्रले लापरवाही हुनसक्छ। हामीलाई भनेको पार्टीले निगरानी गरेर अघि चाहिँ वडाको काममा अनुगमन भने जस्तै पार्टीले पनि हामीलाई अनुगमन गरिराखेको अवस्था हुन्छ। हामी कतै चाहिँ नराम्रो भासतिर भासिन लागेको छ कि भनेर चाहिँ उहाँहरूले पनि सचेत गराएर आउनुहुन्छ। त्यसकारण पनि पार्टी आवश्यक छ, पार्टीभित्र अनुशासित हुनुपर्छ र जनतासँग बस्दाखेरि अनुशासित हुनुपर्छ भन्ने कुरा हो। स्वतन्त्र पनि मैले जहिले पनि भने पारदर्शिता अथवा स्वतन्त्रको नाममा चाहिँ नाङ्गै हुनु हुँदैन भन्ने कुरा चाहिँ सधैँ चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ कुरा सबैलाई भनिराखेको हुन्छु। त्यसकारण चाहिँ स्वतन्त्र नै चाहिँ सबै चिजमा जहिले जब अब चाहिँ हामीले स्वतन्त्र गणतन्त्र आइराखेको अवस्था छ, स्वतन्त्र चाहिँ केलाई भन्ने भन्ने कुरा चाहिँ अब चाहिँ प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। के मैले आफूले बोल्ने जथाभावी बोल्ने मात्रै स्वतन्त्र हो कि मैले बोलिरहँदाखेरि अर्कोलाई डिस्टर्ब हुन्छ र अर्कोलाई चाहिँ हानि नोक्सानी हुन्छ भन्ने चाहिँ पनि चाहिँ विचार गरेर बोल्ने चाहिँ स्वतन्त्रता। त्यसकारण यो स्वतन्त्रतालाई पनि चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लागिराखेको छ।
पक्कै पनि हो, स्वतन्त्रताको नाउँमा छारातन्त्र गर्नु भएन होइन।
छारातन्त्र हुनु भएन।
अहिले स्वतन्त्रताको नाउँमा अब युट्युबहरू हेऱ्यो भने पनि मानिसको चरित्र हत्या गर्ने सिवाय अरू चाहिँ देखाउने कम अवस्थाहरू रहेछ होइन?
नेगेटिभ बाहेक सकारात्मक चाहिँ कमै मात्रै चाहिँ भइराखेको अवस्था छ,
पक्कै पनि। त्यसकारण यस्ता स्वतन्त्रताको नाउँमा जुन छारातन्त्र चाहिँ अहिले बढेको छ त्यसलाई नियन्त्रण गर्नु आवश्यक छ। यहाँले भन्नुभयो जस्तै पार्टीगत हुन साथै एउटा अभिभावकीय दायित्व पनि निर्वाह गरिन्छ भनेर चाहिँ यहाँले भन्नुभयो।
दायित्व छ।
अब जाँदा जाँदै मलाई एउटा चाहिँ यहाँलाई प्रश्न गर्न मन लाग्यो कि हामी त्यहाँ आउँदाखेरि एकजना त्यहाँका वडावासीले के भनेको थियो भने हामीलाई कि अब यहाँलाई चाहिँ अब योभन्दा पनि माथिल्लो तहमा चाहिँ पुर्याउने आवश्यक छ, यहाँको कार्य त्यति चाहिँ सराहनीय रहेको छ भन्दाखेरि अब यहाँको 2084 को भनौँ न के छ यहाँको योजना, अब योभन्दा माथि जाने विचार छ कि
होइन, मैले अघि पनि भने अब यो पार्टीभित्र पनि सल्लाह हुन्छ। अब एउटा मेरो वडा भनेको सानो वडा छ, भोटर्स पनि धेरै कम छ। मेरो वडालाई चाहिँ वडामा बसेकालाई नेतृत्व दिन्छ कि दिँदैन भन्ने चाहिँ कुरा रहन्छ। अब मेरै अब प्रदेशको हिसाबले गर्ने हो भने 16 वडामा जसमा जहाँ चाहिँ 22,000 त चाहिँ भोटर्सहरू मात्रै छ होइन। अब त्यस्तो ठुलो वडा हुनु र म कहाँ चाहिँ 4,000 चाहिँ भोटर्स हुनु चाहिँ मतलब चाहिँ 5 गुणा ठुलो र भने होइन।
धेरै फरक।
अब त्यो त पार्टीले मूल्याङ्कन गर्नु हो। पार्टीमा चाहिँ एउटा मैले गरेको पार्टीप्रति निष्ठा आस्था चाहिँ मतलब चाहिँ एउटा चाहिँ पार्टीले मूल्याङ्कन गरेर दिनुभयो भने त्यो 22,000सँग 4,000को उम्मेदवार हुँदैन भन्ने कुरा पनि होइन। त्यहाँ उहाँहरूले पनि बुझिराख्नु भएको छ। म त्यहाँ त्यो अहिले भर्खरैको चाहिँ पार्टी सदस्य होइन, मेरो त झन्डै झन्डै अब 41-42देखिकै पार्टीप्रति लागेर 47-48मा सदस्य लिएर 16 वडादेखि जितपुरसम्म यो धर्मस्थली, मनमैजू, नागार्जुन सबै ठाउँमा चाहिँ पार्टी स्थापना गठन गर्नको लागि लागि परेको व्यक्ति भएको हुनाले उहाँ त्यहाँ बसेका साथीहरू अहिले पनि भने तपाईँ त त्यहीँको त्यहीँ रहेछ, खै प्रयास गर्नु पर्यो भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसकारण चाहिँ यदि पार्टीले चाहियो र टिकट दियो भने चाहिँ कुनै ठाउँमा बसेर काम गर्नलाई मलाई अप्ठ्यारो रहँदैन र पराजित पनि हुँदैन जस्तो चाहिँ लाग्छ। मेरो दृढता चाहिँ मलाई यो लागिराखेको अवस्था छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै भारतमा हामीले हेर्ने हो भने नरेन्द्र मोदी एउटा गुजरातको मुख्यमन्त्री भएको छ, अहिले चाहिँ इन्डियाको प्रधानमन्त्री दुई दुई पटक भइसकेको छ। किन? उहाँको कामको हेर्ने शैलीको कारणले गर्दाखेरि। त भन्दाखेरि त्यस्तै खुबी यहाँ पनि रहेको छ। त भन्दाखेरि यहाँ पनि जता गए पनि त्यसै सफलता हासिल गर्नेछ भन्ने हामीले आशा गर्छौँ र यहाँलाई चाहिँ यहाँको मूल्याङ्कन हुनेछ भनेर हामी विश्वास गर्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँको यो मतलब चाहिँ सुझावको लागि धन्यवाद र पार्टीको मतलब चाहिँ यो जुन मैले गरिराखेको वडाको कामहरूलाई चाहिँ उजागर गरेर जनता सामु अथवा वडावासी मात्र होइन, नेपालीहरू बीच र नेपालीहरू मात्र होइन, अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा महत्त्वपूर्ण सञ्चार मिडिया माउन्टेन टिभीबाट मलाई यहाँ बोलाएर एउटा अन्तर्वार्ता लिएर मैले गरेका कामहरू र मेरो जीवनका उद्देश्यहरूबारे चाहिँ उजागर गराउनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र म यस्तै गरी विगतमा तपाईँले भन्नुभयो जस्तै मेरो वडामा हिजोको वडा अध्यक्षले पनि झन्डै झन्डै स्वर्ण अक्षरले नै लेखाउनु भएको थियो। 40 वर्षसम्म चाहिँ उहाँले वडा अध्यक्ष भएर चाहिँ काम गर्नुभएको थियो। तर म 40 वर्ष चाहिँ वडा अध्यक्ष चाहिँ बन्दिनँ। तर चाहिँ कामको सिलसिलामा चाहिँ अब उहाँहरूको चाहिँ एउटा इच्छालाई मर्न दिन्न भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै सबै वडावासी लगायत सम्पूर्ण विशेष गरेर 7 नम्बर क्षेत्र काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडावासी नगरवासीहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
जोजोलपा।